ल जाउँ।
ल ओके।
सबै छ, ठिक छ? लाइट ठिक छ छैन?
ल ठिक छ, ठिक छ।
ठिक छ, ठिक छ।
यता पनि हेर्नु सर।
अझै ठिक भएन नि, तल घोप्ट्यो।
ल ठिक छ, अब बल्ल
मोबाइल साइलेन्ट पार है सबैको साथी हो।
भयो त, रेडी है त?
ल ओके।
जाउँ।
खेमजी, स्वागत छ तपाईँलाई सम्पूर्ण मिडियामा।
Thank you, नमस्कार सबैजना नमस्कार।
सबभन्दा पहिले त यो पछिल्लो समयको विवादसँगै केन्द्रित रहौँ। हुन त तपाईँको लगातार गीत आइरहेछ, आज गीतसँग केन्द्रित नरहेर तपाईँ माथि पछिल्लो समय भइराखेको निरन्तर यो आक्रमण भनौँ न, सञ्चार माध्यममा आइराखेको यो खबरहरूलाई तपाईँले कसरी लिनुहुन्छ? अब तपाईँप्रतिको त्यो आक्रमण उहाँहरूलाई सकारात्मक थियो या आम दर्शकहरूले बुझेको सही हो के हो? जस्तो मधुजी र तपाईँको विवादलाई टुङ्ग्याइदिनुहोस् न सबभन्दा पहिले।
सर्वप्रथम त विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने सम्पूर्ण मिडियाप्रति मेरो हार्दिक नमस्कार छ, सम्मान छ। यो एउटा यति ठुलो आरोप यो समयमा मैले भोगिरहेको छु। मेरो आफन्त, मेरो परिवार, मेरो समाज, मेरो साथीभाइ, इष्टमित्र, मेरा शुभचिन्तक, उहाँहरूप्रति उहाँहरू यो बेला एकदम अनौलो हुनुहुन्छ। भनौँ न, खेमले गल्ती गर्यो कि, खेमले कतै चुक्यो कि, खेमले एउटा नारीमाथि चाहिँ नि अन्याय गर्यो, खेमले नारीमाथि शोषण गर्यो, यति यति पैसा खायो भन्ने खालको जुन आरोपहरू चाहिँ लगाइरहेको छ, त्यो आरोप सरासर गलत छ, झुटो हो। र यो मलाई फसाउने एउटा ठुलो षड्यन्त्र हो। मैले आजसम्मको साङ्गीतिक यात्रा लगभग लगभग कमलजी 12 देखि 13 वर्ष भयो मैले साङ्गीतिक यात्रा सुरु गरेको। यो बिचमा कति धेरै सिर्जनाहरू गरेँ होला, कति धेरै शब्दहरू कोरेँ होला, कति धेरै गीतहरू गाएँ होला, कति धेरै कामहरू मैले गरेँ होला। यो बिचमा यस्ता विवादहरू, यस्ता लालछनाहरू मैले पाएको थिइनँ। तर अहिले आएर मधुजीको आजसम्म भनौँ न, मधुजीसम्म आउँदा यो आरोपहरू, यो लालछनाहरू मैले खेप्नु परेको छ। त्यही नै हो। अब उहाँसँगको मेरो सम्बन्ध अस्ति भर्खर हाम्रो सोचेको जिन्दगीबाट सुरुवात भएको हो। उहाँ मसँग गीत गर्छु भनेर चाहिँ आउनु भएको। एउटा राम्रो गीत चाहियो मलाई भाइ, मलाई उहाँले भाइ भनेर सम्बोधन गर्नुहुन्छ, मैले उहाँलाई दिदी भनेर सम्बोधन गर्थेँ। यो गीत गर्नुभन्दा अगाडि पनि एउटा राम्रै गीत मैले उहाँको गीतमा सङ्गीत गरेको थिएँ। त्यसपछिको गीत सोचेको जिन्दगी रहेनछ। म गीत सिर्जना गर्ने क्रममा त्यसको माहौल थियो, सायद यो कोरोनाको वरिपरि भनौँ न, लकडाउन खुलिसकेपछि म काठमाडौँ आएँ। आइसकेपछि मैले विभिन्न स्टुडियोमा विभिन्न कलाकार साथीहरूको केही गीतहरू चाहिँ मैले गर्दै थिएँ, केही गीतहरू सफल हुँदै थिए। कामी दाईका गीतदेखि लिएर लय लयदेखि लिएर महामारीदेखि लिएर धेरै गीतहरू चाहिँ बिस्तारै राम्रो केही समावेश गीतहरू भनौँ न, केही विषयवस्तु गीतहरू मैले चाहिँ पस्किँदै गएको थिएँ, दर्शक सामुहरू लिएर आएको थिएँ। त्यही बिचमा मधुजी आउनुभयो मसँग। मधुजीलाई चाहिँ मलाई एउटा गीत चाहियो। अचानक मलाई उहाँको फोन आयो, म स्टुडियोमा थिएँ, सायद शम्भुजी र म हामी सल्लाह गर्दै थियौँ। उहाँको अचानक म सुरुबाट गएको मधुजी है, उहाँ शम्भुजी र म मालाश्री स्टुडियोमा हामी चाहिँ कुरा गर्दै केही छलफल गर्दै थियौँ।
हजुर।
अनि उहाँको अचानक मलाई फोन आयो, भाइ म मधु छेत्री, मैले सुरुमा चिनिनँ, म मधु छेत्री हो है भनेर भन्नुभयो। ए अच्छा दिदी हुनुहुन्छ ल, के अरे चाहिँ भन्नु न भनेर मैले भनेँ। अनि उहाँले चाहिँ मलाई एउटा गीत चाहियो भाइ, राम्रो गीत चाहियो। त्यसको त पहिलाको त मलाई उहाँले शुभकामना दिनुभयो, गीत राम्रो राम्रो गीतहरू चलिरहेछ, ल अहिले एउटा मलाई पनि गीत चाहियो, राम्रो गीत चाहियो, म जापान जाँदैछु, एक महिनापछि म जापान जान्छु होला, एउटा राम्रो गीत गरिदिनुहोस् भनेर भनेपछि मलाई अलिक बढी नै गीतहरू सिर्जना मैले लिइरहेको बेलामा मलाई फेरि यस्तो बेलामा यो कोरोनाको माहौलमा चाहिँ मलाई खास गीतहरू ल्याउने मन थिएन, भनौँ न, अब नगरौँ कि भन्ने म सोचमा थिएँ। फेरि अचानक मधुजीको फोन आइसकेपछि उहाँले यति यसरी रिक्वेस्ट गर्नुभयो कि ओके म चाहिँ गर्नु त गर्छु दिदी, तर मेरो सृजनाको पुरै स्वामित्व मेरो हुन्छ भने मात्र गर्छु, कामलाई अगाडि बढाउँछु। मेरो सृजनाको पुरै स्वामित्व, एकचोटि फेरि सुन्नु होला, मेरो सृजनाको पुरै स्वामित्व, चाहे म त्यसमा शब्द हो, चाहे लय हो, चाहे आवाज हो, जे कुनै पनि चिज यदि मेरो चाहिँ स्वामित्व हुन्छ भने मैले कामलाई अगाडि बढाउँछु। नै भने दिदी सरी, यस्तो बेला आएको तपाईँसँग पैसा पनि नहोला, फेरि भयो नगरौँ भन्ने चाहिँ कुरा भएपछि चाहिँ अनि उहाँले चाहिँ होइन भाइ म एक महिनापछि जापान जान्छु, मलाई एउटा गीत म तपाईँसँग गरेर जान्छु, भाइसँग म हिट भएर जान चाहन्छु, मलाई प्लिज यस्तो यस्तो भनेर कुरा गर्नु, जे हिट भए पनि भओस् नभए पनि नभओस् हामीले काम गरौँ न, मेरो लागि गरिदिनु एकचोटि भनेपछि मैले कामलाई अगाडि बढाएँ। अनि उहाँ आउनुभयो, अनि मैले चाहिँ के अरे पिजमा स्टुडियोमा हामीले चाहिँ त्यो कामलाई अगाडि बढाएँ भनौँ न, मैले भाका बनाएँ।
त्यति बेला म भ्याइ नभ्याइ थिएँ भनौँ न, म कति मिडियामा जानुपर्ने थियो, कति स्टुडियोमा जानुपर्ने थियो, म कति के अरे चाहिँ सुटिङमा जानुपर्ने थियो, मैले यता काम पनि सृजना पनि आफ्नो ठाउँबाट दिइराख्नु पर्ने थियो, अलिक टाइट टाइट थियो। त्यो बेला मैले त्यसरी काम गरेँ। अनि हामीले अडियो कामलाई अगाडि बढायौँ, एरेन्ज हुन थाल्यो। एरेन्जमा चाहिँ कृष्ण भान्जाले एरेन्ज गर्नुभएको, यो एरेन्ज मधुजी नआएसम्म काम अझै सुरु नगर्नुहोस् थाल्यो नि। मतलब मैले भाका चाहिँ उहाँको चाहिँ त्यो सङ्गीत जुन छ त्यो मैले उहाँलाई दिएँ। अनि त्यो यो पुरै फुल चाहिँ नगर्नुहोस्, फाइनल चाहिँ नगर्नुहोस्, उहाँ आइसकेपछि मात्र केही कारोबारहरू गरिसकेपछि मात्र गरौँ भनेपछि उहाँ आउनुभयो। अनि मैले उहाँलाई चाहिँ के भनेको थिएँ भने मैले बाहिर युट्युबरलाई चाहिँ यतिले रेट लिनु गइरहेको छु, रेट भन्दा पनि जस्तो चाहिँ कुनै सृजनाको मूल्य हुँदैन, जग्गा जीवन जग्गा जस्तो होइन कि यिनीहरू भनेको एउटा सृजित हुने हो, निर्माण हुने हो।
होइन
मसँग जोडिएपछि उहाँहरूले त्यो चिजको पारिश्रमिक दिने हो। त्यसलाई अब यसलाई पारिश्रमिक भनेर नाम दिएको छ। फेरि चलाइ सुरुवात पहिलादेखि चलिआएको कुराहरू पनि हरेक सर्जकले आफूले निर्माण गरेको बापत केही पैसाहरू पाउनुहुन्छ, उहाँले लगानी के के भन्दै हिँड्नु भएको छ। पहिले कुरा सक्छु। त्यो अडियो हामीले काम सुरु गऱ्यौँ, त्यहाँसम्म हाम्रो सम्बन्ध राम्रै थियो, दिदीभाइ आहा भाइ आहा दिदी आहा यस्तो सबै सबै कुरा राम्रो, सम्बन्ध राम्रो थियो। अडियो कामलाई हामीले चाहिँ अडियो हामीले चाहिँ एरेन्ज गऱ्यौँ, उहाँ आउनुभयो। मेरो आफ्नो युट्युबबाट चाहिँ मैले 30,000 चाहिँ लिने गरेको छु। त्यो के अरे चाहिँ सृजनाको मूल्य होइन, फेरि त्यो सृजित गरेको एउटा चाहिँ पारिश्रमिक जस्तो भनौँ न, हरेक कला सर्जकले ल्याउने, हरेक कलाकारले ल्याउने निर्माण गरेको बापत हामीले चाहिँ त्यति पैसा हामीले एउटा केही मूल्य सरस्वती पुजेको भनौँ न, त्यो चिज चाहिँ हामीले लिने गरेका हुन्छौँ। अनि त्यसपछि मैले चाहिँ बाहिर युट्युबको चाहिँ 50,000, मेरो आफ्नो युट्युब र मेरो सबै गीतको स्वामित्व हुन्छ भने म 30,000 मात्रै काम गर्न सक्छु है भनेर चाहिँ मैले काम गरिदिएँ। अनि उहाँले 30,000लाई 20,000 सम्झिनुहुन्छ, मैले 20,000 मलाई थमाइदिनु भयो। अनि 20,000 मलाई थमाइदिनु भयो। अनि हामीले काम गर्थ्यौँ, ठिक छ, दिदीले चाहिँ नबुझेर होला, अझ केही सुन्नु भएन, के अरे चाहिँ 30,000 भनेको 20,000मा ठिक छ, मेरो गीतको पुरै स्वामित्व छ भने मैले किन के चिज गर्ने, किन गर्ने, हो ठिक छ, कम्प्रोमाइजमा काम गरिसकेको छु, ओके भएर यहाँसँग हामीले काम गरियो। त्यहाँसम्म राम्रै थियो, अडियोको पाटो राम्रो सक्यो।
त्यसमा लय शब्दकै जोइन्ट थियो
ओहो लय शब्द भन्नाले त्यो मैले लय शब्दको होइन कि, लय शब्दको त मूल्य नै हुँदैन, अथवा चाहिँ उहाँले मलाई लय शब्दको पैसा तिर्नै सक्नुहुन्न नि, मैले त मेरो आफ्नो डिमान्डहरू होला, मेरो आफ्नै चिजहरू होला, त्यो कुरा त जाँदै नजाउँ।
त्यो 20,000मा तपाईँ
के अरे चाहिँ हामीले त्यो कुरालाई अगाडि बढाइयो। अनि चाहिँ एरेन्ज भयो अडियो। अब म विभिन्न स्टुडियोमा चाहिँ हिँडिरहेको बेलामा ठ्याक्कै उहाँको पनि अब आजभोलिमा रेकर्ड गर्ने कुरा भयो, रेकर्ड गऱ्यौँ। रेकर्ड गरिसकेपछि मैले जीबाट स्कुल दिएको कामलाई अगाडि बढाएँ भनौँ न, जीबाट स्कुल दिएको। अनि मैले चाहिँ गाएँ, पहिला सुरुमा मैले गाएँ, त्यसपछि उहाँले गाउन लगाएँ। अनि उहाँले चाहिँ गाउनै सक्नु भएन, फेरि एक स्केल झारियो, फेरि पनि गाउन सक्नु भएन, फेरि अर्को स्केल झारियो, फेरि पनि गाउन सक्नु भएन। अनि दुई स्केल तिन स्केल तल झारेर चाहिँ उहाँले गाउनुभयो। ल यति भएपछि चल्छ होला भनेर फेरि मैले गाउन पऱ्यो। मैले जुन हिसाबले चाहिँ मैले सृजना गरेको, जुन हिसाबले मैले चाहिँ जोसले काम गरेको, उहाँको गायकीबाट म अलिक प्रभावित थिएन भनौँ त्यतिखेर। ठिक छ, यति भए चल्छ होला, राम्रै हुन्छ होला भन्ने मैले मेरो बाँकी त म अडियोलाई चाहिँ कसरी राम्रो बनाउनु त मेरो हातमा थियो। अनि मैले अडियोको कुरालाई अगाडि बढाएँ, राम्रै थियो, अडियो मिक्सिङमा राम्रै राम्रै आयो। अनि नेताजी सरलाई चाहिँ ल यो गीत चाहिँ राम्रो शब्द के अरे चाहिँ कोरिदिनुहोस् यसको, ल यसरी जाँदैछ, कम्प्रोमाइजमा काम छ, अहिले केही नबोल्नुहोस्, पछि हामी मिलाउँला भन्ने हिसाबले हामीले कामलाई अगाडि बढायो, अडियो फाइनल भयो। फेरि भिडियो कुरामा पनि भाइ मसँग पैसा छैन, म कम्प्रोमाइज गरिदिनु पऱ्यो, मसँग यति पैसा छ, के अरे चाहिँ गर्नु मिल्छ र भन्ने कुरा गरेँ। अनि मैले प्रकाश सरसँग कुरा गरेँ, प्रकाश सरले पनि त्यही कम्प्रोमाइज हिसाबले चाहिँ उहाँले काम गरिदिनु भयो। त्यस्तो बेला हो त्यसरी काम गरियो।
एकैचोटि दुईवटा सुटिङ राखेर होइन फेरि
अनि के अरे चाहिँ त्यहाँ लोमाजी हुनुहुन्छ, लोमाजीले उहाँले भन्नुभएको, त्यसमा चाहिँ अञ्जलीजी लगायत ओबी सर, रुबिनाजी सबैलाई चाहिँ कम्प्रोमाइजकै हिसाबले चाहिँ हामीले काम गर्न लगाइयो, काम गरियो। भिडियो पनि राम्रै भयो, सबै कुराहरू। त्यहाँसम्म दिदीभाइको सम्बन्ध एकदमै राम्रो थियो होइन, उहाँले मलाई भाइ भनेर सम्मान गर्ने, त्यो अडियो र भिडियोसम्म गर्नेसम्म राम्रै थियो। हामीले गीत बजार पठायौँ। अनि चाहिँ भिडियो हामीले मेरो युट्युबबाट मैले चाहिँ बाहिर वितरण गरेँ भनौँ न, बाहिर पठाएँ। त्यसपछि गीतको राम्रो एक हप्तासम्म गीतको त्यति खासै चाँजोपाँजो राम्रो थिएन। अनि के अरे त्यसको चाहिँ भिडियो पठाइसकेपछि एक दुई हप्तापछि त्यसको गीतको राम्रो प्रभाव आउन थाल्यो। त्यसको माहौलमा अलिकति चाहिँ फेरि वातावरण त्यस्तै अब भनौँ न, सबैलाई सबैको जीवनमा अलिकति मेल खाए जस्तो पनि भएको, सोचे जिन्दगी रहेनछ भनेर सर्वाधिक सबैले चाहिँ मन पराउन थाले, सबैले बधाई तथा शुभकामना दिन थाले। त्यसपछि मलाई अचानक युनिसेफको मलाई चाहिँ कल आयो।
त्यही बिचमा जब गीतको सफलता पाउँदै गयो, हामीले शुभकामना आदान प्रदान सबैले दिँदै गर्दा होइन, मधुजीसँग मेरो यसो बेला बेला कुराहरू चाहिँ भइरहेको थियो। ल है गीतले राम्रै के अरे चाहिँ हुँदै गएको छ, के अरे चाहिँ ल भाइ भन्नुभयो। अनि मलाई अब यसो मिडियातिर पनि लानु पऱ्यो, हजुरले मिडिया पनि लानु पऱ्यो भनेर भनेपछि मैले चाहिँ धेरै ठाउँमा मलाई तपाईँ सिङ्गल मात्र आउनुहोस् भन्दाखेरि चाहिँ होइन मधुजी हुनुहुन्छ, हामी गीतको चाहिँ टिम चाहिँ आउँछौँ भनेर चाहिँ विभिन्न ठाउँ ठाउँमा सायद कमलजी लगायत थुप्रै मिडियामा मैले उहाँलाई सँगसँगै लगाएको छु, तपाईँ एक्लै आउनुहोस् भन्दा पनि लगेर गयो। गीतको जस राम्रै त्यहाँसम्म पनि राम्रै थियो, राम्रै भयो, राम्रै कुरा भयो। अनि अचानक मलाई युनिसेफको फोन आइसकेपछि, युनिसेफ यति ठुलो संस्था, अनि मलाई कुनै आइडिया भएन म कसरी जाने के गर्ने भन्ने कुराहरू। गीतले सफलता पाएको, उहाँले चाहिँ गीतको सबभन्दा पहिला युनिसेफको म्यामले मलाई फोन गरेर, सेरा म्याम हुनुहुन्छ, उहाँले फोन गरेर सफलताको शुभकामना दिनुभयो। अनि चाहिँ यो गीत चाहिँ यस्तो यस्तो भयो, हामीले चाहिँ एउटा सामाजिक दायित्व अथवा गुडविलको लागि चाहिँ काम गर्न मिल्छ र खेमजी, यसको चाहिँ हामीले चाहिँ यसको अडियो कस्टहरू के कस्तो छ हामीले चाहिँ बेहोर्ने हिसाबले चाहिँ गर्छौँ। अब यसमा त्यस्तो धेरै एमाउन्ट छैन, यो तपाईँको एउटा सामाजिक दायित्व निभाउनुहुन्छ र भन्ने कुराहरू चाहिँ मलाई उहाँले गरिसकेपछि हुन्छ नि म्याम, मलाई फेरि मलाई के भइदियो भने मलाई यो यस्तो ठुलो संस्थाले अफर गरिसकेपछि उहाँहरूसँग कसरी फेस गर्ने अथवा मैले त्यही त नि एउटा राम्रो प्रस्ताव नै मैले ठुलो कुरा मानेँ क्या।
अवसर नै ठुलो कुरा मान्नुभयो तपाईँ।
अनि चाहिँ यसलाई कसरी जाने के गर्ने भन्ने कुरा चाहिँ मैले मेरो टिमसँग एकचोटि सोध्छु म्याम, उहाँले के भन्नुहुन्छ, म त एकदम खुसी छु, म सामाजिक कार्य कुरामा म एकदम अगाडि छु, म गर्न तयार छु, त्यही पनि एकचोटि कर्तव्यले होइन। अनि उहाँले भन्नुभयो तपाईँको सिर्जना तपाईँको भइसकेपछि तपाईँको अधिकार बन्छ होला नि त भन्यो, होइन त्यो मात्र पनि नभएर अधिकार त मेरो बन्छ नै, त्यही पनि एकचोटि मेरो के जान्छ र म एकछिन टिमसँग सोध्छु, हाम्रो सर्जक नेत्रलालजी हुनुहुन्छ, के अरे हाम्रो मधुजी हुनुहुन्छ, उहाँसँग सोध्छु भनेर मैले उहाँसँग सोधेँ। मधुजीसँग सोधेँ, म्याम के अरे चाहिँ दिदी यस्तो यस्तो चाहिँ कुरा आछ, के गर्ने कसो गर्ने? उहाँ चाहिँ होइन के अरे मैले उहाँ त के भने यो त्यति धेरै एमाउन्टको पैसा के पैसा चाहिँ दिएर चाहिँ हामीलाई काम गराइनु होइन, एउटा सामाजिक दायित्व गुडविलको लागि चाहिँ हामीलाई काम गर्नु खोज्नु भएको छ, के छ गर्ने कि गर्ने नगर्ने भन्दाखेरि चाहिँ होइन राम्रो प्रोफाइल हुन्छ भने, राम्रो प्रोफाइल र राम्रो हुन्छ भने हाम्रो पनि कर्तव्य हो, गरौँ त, पैसा नै सबै थोक होइन, सबै त्यो पैसा पनि गर्दैन भन्ने कुरा भयो। अनि हामीले चाहिँ त्यो कामलाई चाहिँ हुन्छ त नि भनेर चाहिँ कामलाई अगाडि बढायौँ। नेताजीसँग सोधेँ, नेता दाइले पनि के भन्नुभयो भने दाइ होइन थोरै भयो भने यसो अडियो भिडियोको चाहिँ एमाउन्ट चाहिँ बोल्नुपर्छ है बाबु भन्ने कुरा, ल ठिक छ, अडियो र भिडियोको चाहिँ एमाउन्ट चाहिँ हामीले त्यो कोरोना गीत भनौँ न त्यसको 1,30,000 समथिङ हामीले चाहिँ एमाउन्ट बोलेका थियौँ कि। अझ मलाई थाहा थिएन कि, अझ म त सुरुमा के भन्थेँ भने पहिला अडियो मात्र भन्नुभएको थियो म्यामहरूले, त्यसको लागि त 10-15 हजार त होला नि पनि भयो। अनि कसै कसै गरेर फेरि होइन दुःख पनि हुन्छ, कता कता हुन्छ, 35,000सम्म बोल्छु म भन्ने भयो होइन। फेरि चाहिँ नेता सरले चाहिँ होइन यसरी जाउँ, भोलि बिहान भिडियो पनि हुनसक्छ सबै कुरा, फेरि म्यामले पनि फेरि भिडियो पनि गर्नुपर्छ हजुरले भनेपछि हामीले नर्मली एकदमै नर्मली हामी एउटा सामाजिक कामको लागि मात्र कोरोनाको एउटा के अरे चाहिँ मान्छेलाई चेतना दिने गीत हो भनिसकेपछि हामीले आफ्नो सिर्जनाको कुनै पनि कस्ट नलिएर, आफ्नो मेहनतको कुनै कस्ट नलिएर हामीले जे अडियोमा लाग्छ जे भिडियोमा लाग्छ हामी त्यही पैसा कस्ट बोल्यौँ। अनि मधुजीलाई ल गीत यो यस्तो त आएको छ गाउँ है भनेर उहाँले एकदम खुसी भएर गाउनुभयो। अनि त्यही कोरोना गीत गाउने बेला मैले उहाँलाई के बोलेको थिएँ भने दिदी गीत चाहिँ राम्रो भयो, सबैले मन पराए, सबैले चाहिँ राम्रो मानिदिनु भएको छ, अब यसलाई चाहिँ भोलि बिहान अनेक थरीका कुराहरू होलान्, यसलाई चाहिँ तपाईँलाई चाहिँ के चाहियो, पैसा चाहियो कि होइन, के अरे चाहिँ गीत चाहियो कि के चाहियो भन्दाखेरि चाहिँ भाइ म सबैभन्दा खुसी मै छु, यदि यो बेला कोही खुसी छ भने म छु, म जापान जाने मान्छे, गीतले सफलता पायो त्यही नै मेरो ठुलो कुरा हो, मलाई केही पनि चाहिँदैन, एउटा राम्रो गीत बनाइदिनु भनेर म त्यतिखेर। अब त्यतिखेर मेरो नियत यो भएन कि मैले उहाँलाई फोन गरेर यहाँ बोलिदिनुहोस् त भनेर भनिदिएको भए आज यस्ता कुराहरू बोल्न पाउनुहुन्थ्यो उहाँले है। अनि त्यतिखेर चाहिँ मैले
भनेको त्यो समयमा पनि तपाईँलाई कस्टको विषयमा कुरै गर्न चाहनु भएन,
केही कुरा गर्नु भएन उहाँले चाहिँ मलाई चाहिँ विशुद्ध बाबु मलाई गीत चाहिन्छ भनेर। अब मेरो मनले चाहिँ लगानी सगानी केही पनि चाहिएन के चाहिएन, तर मेरो मनले के भएको थियो ठिक छ, उहाँ पनि केही लगानी थियो, मैले दिनुपर्छ, मैले आफ्नो मेरो व्यक्तिगत कुरा, मेरो म त किनकि म संस्था हो, मेरो युट्युब छ, मेरो कम्पनी छ, म सर्जक हो, म गायक हो, त्यो सृजनाको सबै स्वामित्व हो हो अडियो भिडियो चाहिँ मेरो आफ्नो कम्पनीबाट मैले वितरण गरेको छु भनौँ न, त्यसको ओनर त म हो।
लगानी फिर्ता चाहे यस्तो त्यस्तो भन्नुभएन नि त। संस्कृति म्युजिकबाट निकाल्नु भएको थियो गीत होइन?
अन्त उहाँलाई कति दिने के गर्ने भन्ने कुरा त म आफू छँदै थिएँ क्या। अनि मैले चाहिँ ठिक छ, म पनि खुसी थिएँ, गीत राम्रो सफलता पायो, उहाँको मेरो केमिस्ट्री राम्रो मिल्दै गएको थियो, राम्रो हुँदै गएको थियो। युनिसेफको गीत गाउने बेला पनि मैले उहाँ त्यति कुराहरू सोधेको थिएँ, के कति कसो चाहिन्छ भन्दाखेरि भाइ मलाई एउटा राम्रो गीत चाहिन्छ, त्यहाँभन्दा मलाई केही पनि चाहिँदैन, म खुसी छु, अर्को गीत मलाई गरिदिनु भनेपछि मेरो मन यति पलायो, यति गएको थियो कि अनि त्यो गीत गाइसकेपछि मेरो मनमा नै प्रश्नहरू उठिरहेको थियो। अनि हामीले त्यहाँबाट ठिक छ दिदीले कस्तो राम्रो कुरा गरे, कति यो यस्तो पो हो भन्ने मलाई सोच्थ्यो। अनि त्यो कुराले मलाई एकदमै म खुसी भएर उहाँ र म युनिसेफकै म्यामले चाहिँ हामीलाई गाडीमा हामीलाई अन्ता चलाउने जीको घरमा चाहिँ हामीलाई अफिसमा चाहिँ हामीलाई छोड्नुभयो। त्यहाँ खानपिन गरेर मजाले खुसी भएर हामी चाहिँ त्यहाँबाट छुट्यौँ। युनिसेफको गीत पनि उहाँले गाउनुभयो। अनि हामी त्यहाँ मजा त्यहाँसम्म सम्बन्ध एकदमै राम्रो थियो, एकदमै राम्रो, दिदीभाइको सम्बन्ध अझै पनि राम्रो छ। हेर्नुहोस्, ए उहाँको भावनाका कुराहरू थिए त्यहाँ, हिजो त्यत्रो त्यत्रो कामहरू, अडियो भिडियोको कुराहरू, सबै कामहरू सबै भावनाको कुरा गरियो, मौखिकबाट चाहिँ हामीले काम अगाडि बढायौँ। त्यहाँसम्म सबै कुरा राम्रो थियो। त्यसपछि म रुममा गएँ। रुममा गइसकेपछि अब तिजको ठ्याक्कै तिजको वरिपरि थियौँ कि हामी, तिजको वरिपरि थियो, सबैको चाडपर्व मान्दै थिएँ, सबै गएको थिएँ। म चाहिँ आफ्नो रुमतिर जानुभयो, म आफ्नो रुमतिर गएँ। त्यसको एक दिनपछि मेरो अचानक मलाई अलिअलि कसो कसो मलाई बिरामी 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 मेरो जिउ रन्किने भएको थियो क्या मलाई। हाम्रो विनोदजी त्यहाँ साँची हुनुहुन्छ र धेरै शम्भु सर, राजेन्द्र अर्यालजी साँची हुनुहुन्छ। मलाई एकदमै त्यो रुगा अलिकति लागेको जस्तो अनि यस्तो उजाड लाग्यो जस्तो मलाई मनै खिन्न खिन्न भयो जस्तो भनेपछि मलाई डर लाग्यो, कता कोरोना लाग्यो कि भन्ने पनि थियो। अनि कता कता जिउ तात्तिने, जिउ अलिकति चाहिँ तात्तियो जस्तै भनौँ न, अलिकति मन कोहीसँग बोल्ने मन नलाग्ने, झिरो लाग्ने, फोन आए पनि उठाउन मन नलाग्ने, त्यस्तो त्यस्तो भएको थियो। अनि अचानक मेरो युट्युब चाहिँ ह्याक भयो। 3 दिनको लागि खेम सेन्चुरी युट्युब च्यानल ह्याक भनौँ कि अथवा कपिराइट के हानिदियो। म तनाव भएँ। त्यहाँका केही एमाउन्टको कुराहरू हुन्छन्, त्यता त्यता गीतहरू चाहिँ त्यो उसमा युट्युबमा छ। म यति यति प्रेसरमा भएँ कि मैले राजेन्द्रजीलाई बार बार के भएको छ कसो, म मलाई अब 3 दिन म सुतिनँ त्यो बेला, जब मेरो त्यो गीतमा कसैले मेरै फेरि मेरै नामको के अरे चाहिँ एउटा भनौँ न केही आइडी खोलेर मेरै युट्युब गीतलाई चाहिँ अनि चाहिँ उहाँले कपिराइट हानिदिनु भयो।
त्यही गीतमा
अनि ह्याक भयो जस्तो भनौँ न, म त छाँगाबाट खसे जस्तो भयो कि यत्रो
तपाईँकै नाममा फेक आइडी खोलेर तपाईँलाई
सायद कसैले अब त्यो एबिसिडी को हुनुहुन्छ मलाई थाहा भएन, जस तिन मेरो मात्र नभएर अरू आइडीलाई पनि मेरै नामको आइडीले चाहिँ के अरे चाहिँ कपिराइट हानिदिनु भएछ। अनि मलाई टेन्सन भयो, त्यो त एमाउन्ट आएको छ भोलि भनेर सबै कुराहरू हेर्नुपर्ने हुन्छ, बुझाउनु पर्ने हुन्छ। म राजेन्द्रजीलाई बार बार म राति 12 बजे होस् चाहे 3 बजे होस् मैले उहाँलाई फोन गरेँ, मेरो युट्युब यस्तो यस्तो किन भयो, के हुँदैछ, कसो हुँदैछ भनेर हामीले एकदम गरेको छ। अनि उहाँले आत्तिनु पर्दैन, यस्तो चाहिँ केसहरू पहिला पनि भएको छन् भनेर म त्यसको एकदमै टेन्सनमा थिएँ। भनौँ न आफ्नो युट्युब यत्रो यत्रो दुःख गरेर बनाएको युट्युब बनाएको सिर्जनाहरू भत्ता कसैले चाहिँ त्यो नराम्रो गरिदिइहाल्यो भने म के गर्न सक्छु, म कस्तो हुन्छु होला भन्ने मलाई त्यो फिल भएर मलाई त्यो टेन्सन टेन्सन टेन्सन। शम्भुजीले फोन गर्नुहुन्छ, यताबाट राजेन्द्रजीले फोन गर्नुहुन्छ, नातिनुहोस् है नातिनुहोस्। म सानो कुरालाई पनि एकदमै भनौँ न एकदम पिर मान्ने मान्छे, एकदमै म आत्तिहाल्छु क्या सानो कुरामा पनि। अब अहिलेसम्म त्यो लपन सपन अथवा चाहिँ कुनै दायाँ बायाँ नगरेको मान्छे, कसैलाई नझुकाउने मान्छे, मैले मैमाथि यस्तो शत्रु लाउने बेला लाउने यो बेला भन्ने भयो क्या मलाई त युट्युबमा चाहिँ त्यस्तो चाहिँ कपिराइट आउँदैन। अनि कसो कसो गर्दा गर्दा चाहिँ हाम्रो राजेन्द्रजीले 2 दिन हो कि 3 दिन त्यो कपिराइट भयो, त्यसपछि 4 दिनपछि त्यसलाई राम्रै बनाइदिनु भयो। भनौँ न मेरो युट्युब जस्ताको जस्तै आयो, राम्रै भयो। अनि म उहाँ राजेन्द्रजीको घर पनि गएको छु त्यो युट्युब बनाउनुको लागि। कता कता रजिस्टर कार्डमा जानुपर्छ कि कता कता जानुपर्छ कि ल के के सबै गर्नुपर्छ है के अरे चाहिँ खेमजी भनेर राजेन्द्रजीले भन्नुभएको थियो। अनि मैले त्यतातिरको सबै कुराहरूमा सम्भव अलिकति बिरामी बिरामी हुन लागिसकेको थिएँ। मलाई त्यो कोरोनाको अलिकति लक्षण लागिसकेको रहेछ भनौँ न, म पछि आएपछि थाहा भयो। अनि मैले सबै जिम्मेवारी चाहिँ मैले हाम्रो शम्भुजीलाई दिएँ, ल कता कता के के जानु यसो गइदिनुहोस् है प्लिज, मलाई अलिकति सन्चो नहोला जस्तो गरौँ। फेरि विनोदजी हामी सँगै बस्ने, सँगै खाने, सँगै उठ्ने। अनि मलाई अचानक एक दिन त यस्तो ज्वरो आइदियो कि, यस्तो काम ज्वरो आइदियो कि म बोल्नै नसक्ने भयो कि भनौँ न, म यस्तो खालको चाहिँ आवाज जिउरै नफुट्ने। अनि मलाई अचानक चाहिँ मलाई के भयो विनोद दाइ, यस्तो मलाई खाना पनि नमिठो हुने फेरि होइन, माछा मासु पकाइरहेको छ, खाना पनि मिठो नहुने। अनि विनोदजीले चाहिँ यसो चेक गर्न जाने हो कि भनेर चाहिँ मलाई बाइकमा उहाँले चाहिँ लडेर जानुभयो। त्यस्तो त्यो हस्पिटलको नाम जाउलाखेल हिमालय होटलको उतापट्टि एउटा ल्याब छ कि, म ठ्याक्कै नाम याद भएन, सरी त्यसको लागि। त्यो ल्याबमा गएर हामी चेक गऱ्यौँ, म जिउ नसकी नसकी पनि गएँ। अनि त्यहाँ गइसके चेक गरेँ, साँझ पख मलाई पोजिटिभ रिपोर्ट आएछ।
म त यस्तरी चाहिँ डराएँ, यसो डराएँ होइन, दुनियाँ संसार डराएको मान्छे म किन नडराउनु त नि। मलाई यसै डराएँ कि अब म कहाँ जाने, के गर्ने, कसो गर्ने। विनोदजी यता आत्तिनुहुन्छ, बिहान सँगै भएको साथी होइन, साँझ सँगै भएको साथी, सँगै खाएको साथी, सँगै चाहिँ उठेको साथी, विनोदजी त मसँग त टाढा टाढा चाहिँ उहाँ रुमबाट मलाई चाहिँ यसो थाल यसो गरेर मलाई चाहिँ माथि आएर खाना हालिदिनु हुन्थ्यो। उहाँले यति रिस लिनु भएको छ त्यो बेलामा। अनि मलाई झन् च्याप्दै गएपछि, झन् च्याप्दै गएपछि खोकी लाग्यो होइन, बोल्नै नमिल्ने के, बोल्नै नमिल्ने, काम ज्वरो आउने, अनि मुख चपलङ्ग सुक्ने, अनि त्यस्तो त्यस्तो भइसकेपछि अब के गर्ने त भनेपछि मैले विनोदजीलाई, प्रकाश भट्टराई दाईलाई जानकारी गराउनु अथवा चाहिँ चन्द्र शर्मालाई जानकारी गराउनु, उहाँहरूले कता कता पुग्नुभयो। त्यसपछि फेरि हामी पृथ्वी थकाल दाईलाई चाहिँ आदरणीय दाईहरूलाई म सम्झन चाहन्छु। उहाँको कारणले गर्दा म आज यो ठाउँमा उपस्थित छु है, किनकि उहाँहरूको ठुलो then छ मलाई। सायद म एक्लो हुन्थ्यो भने अझ भनौँ भने विनोदजी, विनोद भण्डारी, जसले आफ्नो ज्यानको रिसै लिएर चाहिँ मलाई चाहिँ बचाउनु भएको त्यो बेलामा होइन। मलाई चाहिँ खानाको अब भनौँ न सामाजिक दूरी कायम गर्न पनि अब म एक्लै, फेरि चाहिँ मलाई चाहिँ उहाँ होटलमा, थमेल होटलमा गएर राखिएको छ। भनौँ न हाम्रो डक्टरहरूको सल्लाह अनुसार होम आइसोलेसनमा बस्ने कुरा थियो, तर होम आइसोलेसनमा पनि मेरो कसो घरबेटी त्यो सानसाना बाबुहरू, नानीहरू, आमाहरू हुने, अनि उहाँहरू भत्ता भत्ता मसँग एकदम माया गरेर आउने कि म झ्याप्प होममा बस्न सकिनँ, घरमा बस्न सकिनँ। म विनोदजीसँगै बसिरहेको थिएँ त्यतिखेर। विनोदजीले, अनि विनोदजी पनि आत्तिक देख्दा मलाई त्यो घरबाट निस्किन मन लाग्यो। के गर्ने कसो दाजुलाई यसो जानकारी गराउनुहोस् भनेर दाजुले मलाई होटलमा राख्नुभयो। होटलमा राखिसकेपछि म 7 दिनसम्म मेरो मोबाइल लगभग मैले अफ गरेँ। 7 दिन, यस्तै 7 दिन, यस्तै 4, 5, 5, 6, 7 दिनसम्म मैले मोबाइल अफ गरेँ। म अनलाइनमा अलिअलि आउँथेँ। त्यो बेलाको त्यो समयमा मैले चाहिँ भएको कुराहरू भन्ने भने समाजी म साँच्चीकै म अहिले रुन्छु होला सायद। मलाई बोल्न मिल्थेन, खाना मिठो हुन्थेन। अनि त्यही भर्खरै भर्खर मैले फेरि अर्को एउटा गङ्गा लोहनी बहिनीको मैले गीत बजार हो त्यहाँ के अरे चाहिँ गङ्गाजीको चाहिँ मैले गीत पठाइसकेको थिएँ।
त्यहाँ पनि आरोप जोडिएको छ क्यारे होइन?
अनि मलाई यता कोरोना छोप्यो, म एकदम कहाँ जाउँ र के गरौँ कसो गरौँ भइसकेको थिएँ। न मान्छेसँग छोइन मिल्ने, न बस्न मिल्ने, न के गर्न मिल्ने। मैले अलिकति कसो गरेँ भने मसँग टच भएका साथीहरूलाई मैले जानकारी गराएँ, मलाई यस्तो यस्तो भएको छ है भनिसक्यो। फेरि सँगै बस्ने हाम्रो विनोदजीलाई नेगेटिभ आयो। अनि उहाँलाई नेगेटिभ आएपछि साँच्चै अरूलाई के नहोला भन्ने पनि भयो। मलाई दायुले के अरे चाहिँ होटलमा राख्नुभयो। विभिन्न त्योभन्दा अगाडि चाहिँ नर्भिकमा र ग्रान्डीमा चाहिँ उहाँले सोध्नुभयो, यस्तो यस्तो बिरामी छ, कलाकार हो, के छ कस्तो छ भन्दाखेरि चाहिँ उहाँले हस्पिटलभन्दा पनि त घरमै ठिक हुन्छ, राम्रो हुन्छ, उहाँलाई सकेसम्म मानसिक तनाव नहोस्, त्यो भइदियो भने अलि राम्रो हुँदैन, मान्छे आत्तिहाल्छ, त्यो भएपछि सकेसम्म उहाँलाई चाहिँ होम आइसोलेसन राख्नुहोस् भनेर चाहिँ उहाँले भनिसकेपछि मलाई चाहिँ दाइहरूले सबैको सल्लाह अनुसार मलाई एउटा होटलमा राख्यो, जो पृथ्वी दाईको आफ्नै जो भनौँ न नजिकको चिनेको होटल थियो। मलाई माछामा राख्यो। म 7 दिनसम्म त्यहीँ बसेँ, योगा गरेँ, तातो पानी खाएँ, यो खाएँ। अन्त बिचमा फेरि मलाई र गङ्गा लोहनी बहिनी जसको गीत गरेको थिएँ मैले, आँखा काला काला समथिङ के गीत थियो, मैले आफूले गाएको, उहाँले गाएको। अनि त्यसको भिडियो मैले बस त्यति बेला चाहिँ त्यसपछि त्यो गीतलाई मैले बजार व्यवस्थापन गरेँ। अनि म बिरामी भएर, म कोरोना भएर त्यसको गीतको बजार व्यवस्थापन मैले गर्न मैले पाएको थिइनँ क्या। त्यसको बुस्टिङ कार्यक्रम जस्तो उहाँले चाहिँ 1 लाख रुपियाँ चाहिँ मलाई मैले मेरो आफ्नो खुसीले चाहिँ बुस्टको लागि मलाई पैसा पठाउनु भएको थियो। त्यो चिजहरू मैले गर्न राम्रोसँग पाइनँ, म आफै जान पाइनँ। म राजेन्द्रजीलाई यसको एमाउन्ट राम्रो छ, तपाईँ मजाले मजाले बुस्ट गरिदिनुहोस् है भनेपछि उहाँले चाहिँ राम्रो हिसाबले राम्रै गरिदिनु भयो, गर्दै हुनुहुन्थ्यो, गर्दै हुनुहुन्छ। अनि अचानक फेरि म बिरामी भएको बेला उहाँले पनि एक किसिमको आरोप मलाई लगाउनु भयो कि मेरो पैसा खै, मेरो खै, यो खै, त्यो खै। त्यो कुरा अहिले यहाँ नगरौँ, त्यसलाई एक साइड राखौँ। अनि मधुजीको मेरो कुरा थियो, म बिरामी भएँ, म हस्पिटल के अरे चाहिँ सरी म होटलमा बसेँ। होटलमा बसिसकेपछि अलिकति सन्चो सन्चो भइसकेपछि म घरमा आएँ। म घरमा आइसकेपछि म सन्चो भइसकेको थिएन होइन। धन्न मेरो एउटा फ्लाइट थियो र म त्यहाँ बस्न सकेँ। मेरो माथिहरूलाई आमालाई भनौँ न घरबेटी आमालाई, त्यहाँका नानी बाबुहरूलाई मैले चाहिँ म आफ्नो एउटा सानो केही काममा छु, अलिकति मलाई एक्लै छोडिदिनुहोस् है, मेरो अति उत्साह भएर मेरो साथीहरूलाई भन्न लगाएर मैले त्यो चेन गेटमा चाहिँ मैले तालचा लगाएर घरभित्रै बसेँ। खानेको कुराहरू सायद मलाई मन परेको थियो, भर्खर खाना मिठो हुँदै थियो क्या, खाना मिठो हुँदै थियो। अनि भर्खर भर्खर म घरमा आएँ। म घरमा आइसकेपछि रुममा भनौँ न आफू बस्ने रुममा आएँ। रुममा आइसकेपछि मलाई भर्खर भर्खर खाना मिठो हुँदै थियो। अनि मेरो साथीहरूले, विनोदजीहरूले, शम्भुजीहरूले चाहिँ, अनि राजेन्द्र अर्याल सरहरूले, चन्द्र दाईहरूले, प्रकाश दाईहरूले त सबैले चाहिँ अनि म के अरे कहिले खसीको मासु, कहिले के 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 लिएर चाहिँ मलाई उहाँ खानाको पुरा जुगाडहरू चाहिँ उहाँले गरिदिनु भयो। म घरमै बसेँ।
त्यसो भने म सन्चो भइसकेको थिएन। मलाई के अरे चाहिँ खोकी चाहिँ एकदम लहरेर खोकी लाग्ने, मलाई त बोल्ने बित्तिकै अलिकति चर्को बोल्ने बित्तिकै खोकी लागिहाल्थ्यो। अनि त्यहाँ म घरमा आइसकेपछि बल्ल अनि त्यतासम्म उहाँसँग उहाँले मलाई सायद बिचमा मधुजीले फोन गर्नुभएको थियो, म फोन उठाउँथेन। त्योभन्दा अगाडि एउटा करोड क्लबको सोचे जिन्दगी करोड क्लबको चाहिँ सेलिब्रेसन हुँदै थियो भनौँ न, त्यो बेलामा म जान पाइनँ। मैले के भनेको थिएँ भने म अलिकति असन्चो छु, म बिरामी छु, म आउन सक्दिनँ कि भन्ने चाहिँ मैले भनेको थिएँ कि सकेसम्म बाहिर फ्लेक्स नगरौँ। किन भन्दाखेरि मैले आफू कोरोना भएर बाहिर फ्लेक्स नगरेको कारण किनभने त्यहाँ मेरो एउटा समाज छ, गाउँ छ, साथीभाइ छ, इष्टमित्र छ। भोलि बिहान त्यो कुराले चाहिँ मेरो परिवारले के सोच्ने हुन् होइन, आत्तिहाल्ने हुन् कि होइन, बाबु मुटुको रोगी ढलिहाल्ने हुन् कि भन्ने हुन्छ नि त। जस्तो भए पनि छोरा हो होइन, परिवारले के सोच्छन् कसो गर्छन् भन्ने कुरा फेरि एक किसिमको फेरि यो समाजले हेर्ने दृष्टिकोण होइन, त्यो हिसाबले मैले आफ्नो उसलाई चाहिँ बचाइरहेको थिएँ। अनि भित्रभित्र मेरो साथीभाइहरूलाई चाहिँ मैले भनिसकेको छु र लगभग इन्डस्ट्रीले सबै सम्पूर्ण कलाकारले थाहा पाइसकेको थिएँ भित्रभित्र चाहिँ।
थाहा पाइसक्यो।
अनि उहाँको अचानक चाहिँ मधुजीको लगभग त्यहाँ म बिरामी हुँदा गएर अनि अचानक मधुजीको चाहिँ मेरो मेसेज आयो, मलाई पैसा चाहियो भनेर मलाई मेसेज आयो। मेसेज आइसकेपछि अनि चाहिँ नि म ओके होइन, किनभने उहाँको अधिकार के अरे चाहिँ केही भयो भने के अधिकार छ, किन उहाँले गाएको गीत हो। अनि चाहिँ ठिक छ नि त, तपाईँको चाहिँ के लगानी लानुहोस् पहिला, म दिन्छु पैसा। अनि चाहिँ मैले त शम्भुजीसँग सल्लाह गरेर तपाईँले पैसा फेरि युट्युबबाट त्यो गीतको पैसा झरेको पनि थिएन कि मधुजी, त्यो गीतबाट चाहिँ युट्युबबाट चाहिँ झरेको थिएन। अनि मैले चाहिँ ठिक छ तपाईँलाई आपतै परेर कलेक्सन भन्दा पनि अझै हो
कलेक्सनमा थियो, एक महिना पुग्नु पऱ्यो नि पेन्डिङमा।
पेन्डिङमा
पेन्डिङमा थियो, जस आउँदै थियो कि। अनि उहाँले चाहिँ अनि मलाई पैसा माग्नुभयो। अनि चाहिँ मैले चाहिँ ल ठिक छ त नि, पैसा मैले चाहिँ दिन्छु, तपाईँको लगानी भन्नुहोस् त कति छ त्यति लगानी दिएर चाहिँ म लगानी छ त लगानी चाहिँ म दिन्छु,
भूकम्पै आयो यार, भूकम्पै आयो।
सरी
काट्दै।
त्यो लगानी चाहिँ म दिन्छु पहिला। अनि त्योभन्दा पनि पहिला यस्तो मैले के भनेको थिएँ भने पहिला मलाई सन्चो हुन दिनुहोस्, फेरि म सन्चो भइसकेपछि अनि हिसाब किताब सर्जन गरौँला, अन्त लगानी के कसो छ कसो छ सबै कुरा मिलाउँला नि दिदी भनेर भन्थेँ। अनि मैले त्यति भनिसकेपछि अनि फेरि उहाँहरू चाहिँ फेरि अर्कोचोटि पनि फेरि मलाई पैसा चाहियो, अर्कोचोटि फेरि मलाई पैसा चाहियो। अनि म बिरामी छु दिदी, म आउँछु है, मलाई टेन्सन नमान्नुहोस्, म आएपछि सबै के कसो छ हिसाब किताब गरेर चाहिँ पैसा म तपाईँलाई दिन्छु नि त भनिसकेपछि अनि उहाँले चाहिँ शम्भु कुँवरको मेरो चाहिँ युट्युब च्यानल जो उहाँलाई अधिकारै छैन, मेरो युट्युबमा कति पैसा आएछ के आएछ भनेर चाहिँ अधिकार छ त, पहिला त मलाई सोध्नुपर्छ नि त। अनि यता माला सिरप गरेर शम्भुजीसँग झोकाझोक चाहिँ उहाँले झगडा गर्नुभएको छ। अनि फेरि उहाँले त फोनमा चाहिँ म कहाँ कहाँ जान्छु अनि चाहिँ त्यही त्यही म जे जे बोल्छु अनि शम्भुजीले जे जे बोल्नुहुन्छ त्यही त्यही उहाँले फोनमा अलरेडी के अरे प्रि प्लानिङ भनौँ न, प्रि प्लानिङको साथ उहाँले चाहिँ फोनमा राखेर चाहिँ के अरे चाहिँ उहाँले त रेकर्ड गर्नुभएको छ। रेकर्ड गर्दै जानुभएको छ। अनि लगानीको कुरामा ठिक छ, अहिले चाहिँ यो विवाद नगरौँ दिदी, म बिरामी छु, बिरामी म सन्चो भइसकेपछि बल्ल म आएर तपाईँलाई पैसा दिन्छु, अहिले चाहिँ केही नबोल्छु भन्दाखेरि उहाँले एकहोरो मलाई पैसा चाहियो, मलाई पैसा चाहियो, मलाई पैसा चाहियो। उहाँले म यत्रो बिरामी हुँदा मलाई चाहिँ म सन्चो छ कि भाइ के छ कस्तो छ भन्नु चाहिँ परै जाओस्, अनि लगानीको कुरा एक्कासी गरिदिँदा अनि एक्कासी चाहिँ पैसाको कुरा गरिदिँदा मैले दिन्थेँ त, मैले उहाँलाई सबै लगानी हेर्न दिन्थेँ, सबै कुरा दिन्थेँ, राम्रै सम्बन्ध थियो, मलाई सन्चो हुन दिएको भए मैले सबै कुरा उहाँलाई दिन्थेँ। अनि उहाँको यसरी चाहिँ उग्र हिसाबले चाहिँ मसँग प्रस्तुत हुनुभयो कि त्यो कुरा चाहिँ अब जस्तै यसरी उग्र हुनुभयो कि अनि मलाई चाहिँ भनौँ न मेरो मनोबल मेरो मनले चाहिँ राम्रो मानेन, राम्रो लागेन। अनि मलाई एकदम सताउन थाल्नुभयो कि उहाँले चाहिँ तपाईँ आउनै पर्छ, अनि तँलाई कोरोना लाग्यो होइन त्यत्तिकै चाहिँ तँलाई झुट बोलेको छस् भन्ने जस्तो खालको कुराहरू चाहिँ उहाँले गरे जस्तो लाग्यो मलाई। अनि ठिक छ, त्यसो भए अहिले केही नबोलौँ, शम्भुजीलाई चाहिँ म तपाईँलाई पठाइदिन्छु, कति छ ल तपाईँ लगानी, त्यो लगानी लानुहोस्, त्यो लगानी लगाइसकेपछि अनि पछि हिसाब किताब गरौँला भनिसकेपछि अन्त लगानीमा अनि त्यसपछि एउटा सानो सम्झौता बनाएर त्यो सम्झौतामा चाहिँ लगानी फिर्ता गरिएको भनेर चाहिँ त्यो बनाएँ। अनि उहाँहरूले चाहिँ लगानी भन्दा पनि उहाँहरूले चाहिँ के कसो खर्च भएको थियो त्यो लगानी गरेर चाहिँ हामीले उहाँले फिर्ता गर्ने कुरा भयो। अनि त्यसपछि त्यही कुरामा पनि अनि त्यसपछि त अन्य स्रोतबाट आएको पैसा पनि त मलाई चाहिन्छ भन्ने कुराहरू पनि उहाँले भनेपछि उहाँको नियतमा के लाग्यो भने चाहिँ हरेक कुरामा चाहिँ नियम खोज्न चाहिँ गरे जस्तो लाग्यो क्या मलाई चाहिँ। म बिरामी छु दिदी, म पहिला म आएपछि म त सल्लाह गरौँला, म आएपछि हिसाब किताब गरौँला भनेपछि उहाँले एकहोरो पैसाको कुरा गर्न थाल्नुभयो, एकहोरो अन्य स्रोतबाट आउने कुराहरू खोज्नुभयो, अनि मेरो लगानी भन्न थाल्नुभयो, मेरो पैसा भन्न थाल्नुभयो। त्यो भइसकेपछि अनि मलाई त कति नमजा लाग्यो, अनि मलाई त्यो अलि ठिक लागेन। म सन्चो हुँदै थिएँ होइन, बिस्तारै चाहिँ मेरो स्वास्थ्य स्थिति राम्रो हुँदै गएको थियो, सुधार हुँदै गएको थियो।
अनि त्यो बिचमा चाहिँ मैले लगानी मलाई फिर्ता चाहिन्छ, मलाई यो सबै चाहिन्छ, मलाई अरू भन्दा पनि उहाँको माग कस्तो भयो भने पुरै पैसा मलाई चाहिन्छ भन्न थाल्नुभयो क्या। त्यसपछि 1 लाख रुपियाँ ल मानौ 10 लाख रुपियाँ आए पनि 9 लाख रुपियाँ म राख्छु, अनि 1 लाख रुपियाँ के अरे चाहिँ म तँलाई दिन्छु, तपाईँलाई 50,000 दिन्छु, नेत्र अर्याललाई 50,000 दिन्छु भन्न थाल्नुभयो। अनि ए बाबा त्यो त मेरो त्यहाँ कम्पनी छ, पहिले भनिसकेको छु, ठिक छ। एउटा मेरो गल्ती के गरेँ भने मैले पहिले सम्झौता म के अरे चाहिँ लिखितमा सम्झौता गरिनँ, हामीले एउटा भावनामा काम गरियो, के अरे मौखिकमा काम गरियो होइन। अनि उहाँले त गीत चलिसकेपछि गीतको चाहिँ जुन किसिमको चाहिँ प्रतिक्रिया पाइसकेपछि सायद अब उहाँले आफैले बोल्नुभयो कि सायद अरूले बोल्न लगाइयो, कसरी के गर्यो। अनि उहाँले एकाएक अपेक्षा उहाँको बढी भयो, पैसा पुरै मलाई चाहिन्छ, अनि त्यो पैसा म तपाईँलाई 50,000 मलाई दिन्छु, हामीलाई त हुँदैन भनिसकेपछि ए बाबा त्यसको गीतको ओनर म, सर्जक म, कम्पनीको मालिक म, युट्युबको मालिक म, अनि त्यसको लागि उहाँलाई पर्सेन्ट दिने के दिने कति पैसा दिने भनेको त मैले फिक्स गर्ने होला नि कि उहाँले गर्ने होला? त मलाई तपाईँहरू भनिदिनुहोस्। अनि त्यस्ता त्यस्ता कुरामा उहाँले, म त्यति समय पनि म रुममै थिएँ, घरमै थिएँ। अनि मैले उहाँलाई लगानी फिर्ता गरेँ, शम्भुजीले उहाँलाई चाहिँ पैसा दिनुभयो के सम्झौता गराएर। त्यसपछि फेरि केही दिनपछि फेरि उहाँले चाहिँ के गर्नु थाल्नुभयो भने मलाई यो गीतको पुरै जो हिसाब किताबको थियो सबै मलाई चाहिँ युट्युबमा के कति आएछ सबै कुरा आएछ, त्यो सबै मलाई देखाउनुपर्छ, नभए भने म वकिल राख्छु, मिडियालाई भयो त्यो त विजेत गरिदिन्छु भन्न थाल्नु। मिडिया बोलाउँछु म, सबै सम्पूर्ण मिडियाकर्मीलाई बोलाउँछु, अनि तेरो म विजेत गरिदिन्छु भन्न थाल्नुभयो। हामी एउटा भावनामा चलेको मान्छे, गीत सङ्गीतलाई धर्म बनाएर हिँडेको मान्छे होइन, आज यत्रो यत्रो इन्डस्ट्रीमा दुःख गरेको मान्छे, अलिकति डर पनि लाग्यो मलाई। गल्ती गरेर डर आएको होइन, ठिक छ, उहाँको आफ्नो किसिमको माग होला, मैले त्यो पछि आएर गर्छु भनेकै थिएँ। अनि त्यसपछि उहाँले मलाई यसरी चाहिँ थर्काउनु भएको, ठिक छ तपाईँ जे गर्ने गर्नुहोस्, म सन्चो भएर नआएसम्म म के गर्न सक्दिनँ, अहिले तपाईँलाई आपत छ भने लगान लानुहोस्, त्यसपछि तपाईँले के गर्नुहुन्छ गर्नुहोस् भनिसकेपछि अनि मैले चाहिँ होइन, मैले अझ उहाँलाई के भनेको थिएँ भने मलाई सन्चो हुन दिनुहोस् कि सबभन्दा पहिला कुरो, म आज तपाईँलाई अझ कति के के दिनुपर्ने हो मेरो कुरा हो नि त, तपाईँलाई कति भन्नु, उहाँले त पर्सेन्ट त 80% म राख्छु, 20% त राख भन्न थाल्नुभयो होइन। त्यहाँ प्रड्युसर समाज छ, त्यहाँ प्रड्युसरले कति पाउने भन्ने कुराहरू त्यो त पछि कुरा छ, भोलि कानुनले बोल्ने कुरा, कति पर्सेन्ट कसले कति पाउने भन्ने कुरा। अनि उहाँले गएर चाहिँ फेरि पैसामा गएर केस हालिदिनु भएछ। म अहिले सन्चो भएको थिएन, यता चाहिँ युनिसेफको काम पेन्डिङमै छ होइन, उहाँले गाइसक्नु भएको छ। अनि पैसामा गएर उहाँले केस हाल्नुभयो। मलाई ठ्याक्क त्यसको चाहिँ बिरामी भएको, म बिरामी भएर मलाई नेगेटिभ आएको ठ्याक्क 2 दिन भएको थियो है कमलजी, 2 दिन भएको थियो। अनि म अझै सन्चो, मलाई मेरो नेगेटिभ रिपोर्ट आए पनि मलाई अझै बाहिर चिसोमा नहिँड्नुहोस् भन्नुभएको थियो डक्टर साहबले, चिसोमा नहिँड्नुहोस्, अझै 15 दिन 10 दिन चाहिँ नहिँड्नुहोस् है, तपाईँ काम जे जस्तो भए पनि तपाईँ चाहिँ घरमै बस्नुहोस्, घरमै आराम गर्नुहोस्, फोनबाटै के के हुन्छ भने गर्नुहोस् भनेर मैले रेस्टमै थिएँ भनौँ न। त्यसपछि उहाँले गर्दा चाहिँ मलाई चाहिँ उहाँ के पैसामा गएर चाहिँ केस हाल्नु भएछ। अनि उहाँ गएर पनि दाजुसँग केस हालेर चाहिँ अनि त्यहाँ गएर मलाई म सन्चो नसन्चो भएर पनि मैले झोलामा सेनिटाइजर बोकेर, मास्क लगाएर, ग्लोभ्स लगाएर म त्यहाँ गएँ। सन्चो आफू जस म त्यहाँ अझ राम्रोसँग बोल्न मिल्थेन कि, स्यासे साथ साथ अलिक बढ्थ्यो। त्यहाँ गएपछि त्यहाँ कुरा भयो, एक किसिमको त्यहाँ सम्झौताहरू भए। अनि त्यहाँ कस्तो कस्तो थियो भने त्यहाँ मिल्ने कुरै थिएन कि, उहाँ यसरी बोलिदिनुहुन्थ्यो कि उहाँ नबुझेर बोलिदिनुहुन्थ्यो कि होइन त्यो पनि मेरै हो, यो पनि मेरै हो, यस्तो अहिले गर्नै पाउनुहोस् जस्ता कुरा। उहाँ र आशिष प्रताप जङ हुनुहुन्छ, सायद उहाँको कोही आफ्नो हुनुहुन्छ अथवा के छ, उहाँ दुईजना आउनुभयो, उहाँको के अरे चाहिँ आधिकारिक सबै लिएर चाहिँ उहाँ लड्न आउनुभएको थियो। यस्तो छ दाइ, मलाई उहाँले कुरा गर्नुभयो, मधुजीले यस्तो यस्तो कुरा गर्नुभएको छ, के छ खास तपाईँको केस खास के हो भन्दाखेरि चाहिँ दाइ उहाँको मैले लगानी फिर्ता गरिदिएको छु, उहाँलाई आउने पर्सेन्ट पनि मैले दिन्छु, ठिक छ, लगानीकर्ताको कति भनौँ न उहाँ व्यक्ति लगानी हो, म पनि त एउटा संस्था लगानी हो नि त। अनि के अरे उहाँको लगानी कति भएको छ अथवा उहाँले पर्सेन्ट पाउने कति, म सबै कुरा दिन्छु, यो यहाँ आउनुपर्ने कुरै थिएन, मैले उहाँलाई भनिसकेको थिएँ। अनि यहाँ आएर फेरि होरबार गर्नुभएछ भन्ने कुरा त्यहाँ पनि कुरा गयो। अनि 50% कस्तो दायो, अनि त्यो भित्र त त्यहाँ लडाइँ झगडा भएको कुरा धेरै छन् क्या। जस्तै उहाँले आफूले 80% राखेर मलाई 20% दिने, ताकि त्यो उसमै छैन भनौँ न, त्यो नियमै त्यो नहुने नियम हो, ताकि त्यसको अनुहार मैले उहाँलाई त्यो कति पर्सेन्ट दिने भन्ने कुरा। अनि त्यसपछि चाहिँ हरेक चिजको चाहिँ मलाई चाहिँ के अरे पैसा चाहिन्छ, अन्त यति पैसा मलाई दिएपछि बल्ल म उहाँलाई यति पैसा दिन्छु भन्ने खालको कुराहरू भयो। अनि कसो कसो गरेर दाइहरूले चाहिँ त्यहाँ हामीले 50% उहाँले 50% उहाँले पाउने, अनि 50% यता पाउने। अनि उहाँले बिचमा चाहिँ के सुन्नुभएछ भने युनिसेफको 8 लाख रुपियाँ लिएछ, 8 लाख रुपियाँ चाहिँ मलाई चाहिन्छ अथवा 4 लाख रुपियाँ अथवा 6 लाख रुपियाँ मलाई चाहिन्छ भनेर भनिसकेपछि ए बाबा युनिसेफले काम हामीले गरिसकेका थियौँ, काम के उहाँले गाइसक्नु भएको थियो, तर एमाउन्टको कुराहरू चाहिँ हामीले डिल भए पनि उहाँले चाहिँ त्यो काम फिनिसिङ गरेपछि मात्र हाम्रो पैसा उहाँले भनौँ न मैले अस्ति भर्खर मात्र मैले चेक पाएँ। अनि उहाँले चाहिँ त्यो कुरा छँदै थियो। अनि यता के अरे चाहिँ पैसामा गएर चाहिँ उहाँ दाइहरूले हामीले सबैले मान्ने एउटा चाहिँ संस्था छ लोकदोहोरी प्रतिष्ठान, त्यहाँ दाइलाई हाम्रो पूर्व अध्यक्षदेखि लिएर अध्यक्ष, पूर्व अध्यक्ष चन्द्र शर्मा, निवर्तमान अध्यक्ष बद्री पङ्गेनी लगायत त्यहाँका महासचिव हाम्रो चाहिँ दाईहरू अग्रज अग्रज दाईहरू भएर उहाँहरूले दाईहरूले चाहिँ सम्झौता गर्नुभयो। उहाँले आफ्नो हिसाबले गरी खान पाउने, उहाँ मधुजीले पनि आफ्नो हिसाबले गरी खान पाउने, जता पनि बेच्न पाउने, उहाँले पनि आफ्नो हिसाबले बेच्न पाउने भन्ने कुरा भयो। त्यहाँसम्म कुरा जान्थेन कि उहाँले उहाँसँग मसँग प्रस्तुत भएका कुराहरू जस्तै चाहिँ मलाई धम्की दिने कुराहरू, त्यसले मेरो आफ्नो बल, मेरो आत्मसम्मान, मेरो स्वाभिमान मलाई गिराए जस्तो लाग्यो होइन। म बिरामी हुँदा पनि मलाई प्रत्येकचोटि फोन गरेर टर्चर दिने, मलाई पैसा दिए नभए आएमा तेरो बिजनेस गरिदिन्छु भन्ने जस्तो उहाँले अन्त विभिन्न मान्छेहरूलाई चाहिँ फोन गरेर चाहिँ मलाई थर्काउन लगाउने यस्ता यस्ता कुराहरूले चाहिँ अलिकति मेरो मन मरिसकेको थियो। अनि मैले ठिक छ उहाँसँग म सम्बन्ध राख्न चाहन्न, उहाँलाई हिजो गीतबाट चाहिँ के अरे उहाँले के अरे मलाई उम्काइदिनुहोस् र अग्रजहरू ठिक छ उहाँले केस हाल्नुभएछ, मलाई बोलाउनु भयो, म गएर दाजुहरूसँग मैले केही बिन्ती गरेँ भने ठिक छ उहाँको असन्तुष्टिप्रति उहाँले चाहिँ कुरा राख्न पाउनुहुन्छ, ठिक छ म आएँ ल अब के हो भन्नुभन्दा उहाँहरूले चाहिँ अनि आएको पुरै पैसा अनि उस्तै बारेमा त्यो गीत निकालेर चाहिँ मलाई दिए होइन। मेरो आफूले राखेको यो किन हिजो पहिले सुरुमा चाहिँ पुरै स्वामित्व मेरो, सबै काम मेरो भनेर चाहिँ मौखिक रूपमा चाहिँ काम गरेर हामीले यत्रो यत्रो चाहिँ गीतलाई सफल बनायौँ। अहिले आएर चाहिँ पैसाको अपेक्षा बढी भइसकेपछि दुनियाँभरको चाहिँ के अरे उहाँले आरोपहरू लान्छनाहरू चाहिँ लाउँदै हिँड्नुभयो। पैसामा पनि दुनियाँभरको कुराहरू मलाई गाली गलौज गरेर तँलाई सिद्धाइदिन्छु, युज गरिदिन्छु, त्यो गरिदिन्छु भन्ने कुराहरू चाहिँ उहाँले मलाई गर्नुभयो। त्यसपछि मेरो
भनेको कलाकारकै बिचमा त्यहाँ वकिलहरूको बिचमै सिद्धाउँछु भन्ने भन्नु।
वकिल हुनुहुन्थेन त्यहाँ, जस्तो हाम्रो अग्रज दाईहरू हुनुहुन्थ्यो भनौँ न। अनि उहाँहरूले चाहिँ केही सानो केही उसमा पेपरमा चाहिँ लेखेर हामीलाई चाहिँ त्यो केसबाट भनौँ न त्यहाँबाट म उम्के जस्तो लागेको छ। तर फेरि उहाँले चाहिँ आएर विभिन्न ठाउँ ठाउँमा चाहिँ मिडिया बोलाएर मलाई चाहिँ गाली गलौज खुवाएर।
अब तपाईँ यहीँ गइहाल्नुभयो, म जोडिहाल्छु। जस्तो आदि आदि भन्नाले त्यहाँ चाहिँ संयुक्त कस्तो थियो, कसरी चाहिँ मिलाउनु भयो, कति कति लगानी,
सर्जकको सबभन्दा पहिला कुरो
आम्दानी कति भएको थियो पहिला
लगानी भन्दा पहिला सर्जक सिर्जना हुने हो कि होइन। फेरि मसँग जोडिन आउनु भएको उहाँ हो नि त, म गएको होइन, मलाई लगानी चाहिएको त होइन, म आफै लगानी गर्न सक्छु, मेरो आफ्नै यत्र यत्र सिर्जनाहरू छन्, यत्र यत्र कम्पनीहरू छन्, म थुप्रै मान्छेहरू काम गरिसकेको थिएँ।
तपाईँको?
अनि उहाँको प्रस्तुतिले, उहाँको कामले, उहाँले गरेको मलाई व्यवहारले मलाई अलिकति मेरो आफ्नो स्वभावमा चोट पर्यो, ठेस पुग्यो। त्यसपछि मलाई चाहिँ होइन र ठिक छ, मैले कतिसम्म भनेको भने ठिक छ तपाईँले 80% लानुहोस् होइन, तपाईँको माग के हो, तपाईँ कति पैसा छ तपाईँ सबै लानुहोस्, तर यो गीत म सिल गरिदिन्छु, सर्जकको हातमा छ, तपाईँले कुनै पनि ठाउँमा प्रोग्राममा गएर तपाईँले गीत गाउन पाउनुहुन्न भन्दा पनि होइन फेरि त मेरो गीत हो भन्नु, यसो गरे पनि नगर्ने उसो गरे पनि नहुने, अनि चाहिँ जे कुरा पनि मेरै हो होइन, मलाई यति चाहिन्छ चाहिन्छ भन्ने खालको कुरा उहाँको दबाबमाथि दबाब। फेरि मलाई मानसिक टर्चर चाहिँ के थियो भने म यति धेरै सिर्जना गर्ने मान्छे, यति धेरै कामहरू गरिराख्ने मान्छे, म बिरामी मान्छे, मलाई नबोल्न भन्थ्यो, मैले दाइहरू यहाँ यो केस यहीँ निप्टाइदिनुहोस् ठिक छ, उहाँलाई जति पैसा चाहिन्छ अथवा उहाँलाई जति पर्सेन्ट चाहिन्छ दिनुहोस् दाइ, उहाँलाई अलिक बढी नै दिनुहोस्, के अरे चाहिँ मलाई चाहिँ यो उसबाट उम्काइदिनुहोस् प्लिज भनेर दाइहरूले त्यहाँ बोल्दा बोल्दा त्यहाँ राम्रै थियो, राम्रोसँग हुन्छ भनेर सबैले त्यहाँ साइन गरेको, उहाँले त्यो पढेरै साइन गरेको। त्यो एकचोटि त्यो पेपर त हजुरले पढ्नु होला अथवा मैले एकचोटि राम्रोसँग त्यो लिएर त्यो सबै थुपारेर मैले एकचोटि प्रस्तुत हुम्ला भनेको थिएँ, तर त्यो पाइनँ भनौँ न। आदरणीय दाईहरू, त्यो लोकदोहोरी प्रतिष्ठानका दाईहरूदेखि लिएर सबै जो के के पूर्व छन् त्यो सबै आदि केही सम्बुझी राख्नु भएको छ, त्यो मैले एकट्ठा गर्न सकिनँ भनौँ न। त्यो एकचोटि त्यो सम्झौतामा हेर्नुहोस्, सबै कुराहरू उहाँले आफ्नो हिसाबले गरी खान पाउने, मेरो सोचेको जिन्दगी मेरो आफ्नो हिसाबले, म त आफू कम्प्रोमाइज भइदिएको हो कि खासमा चाहिँ, नै त त्यसरी त उहाँले एक सुख पनि पाउनुहुन्न, मानौँ उहाँले आफ्नो पर्सेन्ट बाहेक अरू पाउँदै पाउनुहुन्न, तर उहाँको अपेक्षा बढी भइदियो।
त्यसपछि तपाईँहरूले 50-50 गर्नुभयो।
अब त्यसपछि त ठिक छ उहाँलाई पनि 80% दिनुहोस्, तर यो केसबाट मलाई उम्काउनुहोस्, यो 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 कुरा हो, नै भने उहाँले हामीले भने जस्तो मान्नुहुन्न, उहाँले मैले भने जस्तो मान्दैन भने मैले ट्र्याकमा गीत सेल गरिदिन्छु, किनकि मेरो सिर्जना हो भनेपछि। अनि उहाँले कुनै पनि कार्यक्रममा, कुनै पनि विदेशमा कहीँ पनि गाउन पाउनुहुन्न भनेर चाहिँ मैले भने। अनि त्यसपछि उहाँले त्यो कुरा पनि नाइ भन्नुभयो, होइन मलाई पर्सेन्ट पनि चाहिन्छ, गीत पनि चाहिन्छ, मेरो गीत हो, मलाई जिन्दगीभरलाई यो गीतले पाल्नुपर्छ न, यस्तो यस्तो यस्ता कुराहरू चाहिँ मलाई गरिसकेपछि मलाई अलिक नमजा लाग्यो, किनकि जन्म दिने म, कर्म दिने म, अनि चाहिँ उहाँले ल थालिङ्ग अहिले यो अवस्थामा आएर चाहिँ बनाइदिनु भयो, दुनियाँभरको चाहिँ लालसना लगाइदिनु भयो।
खेमजी, तपाईँले यहाँ जोड्दै गर्दा तपाईँलाई उहाँले टिकटकमा त स्वत कुकुरै भनेर कुकुरकै टाउकै राखेर भिडियो हाल्नु भएको छ त्यो।
हो, मैले भन्दैछु गर्नुभएको छ। त्यो लगाएर थुप्रै मलाई मलेसियाबाट एकजना व्यक्तिले चाहिँ फोन गरेर थर्काउनु भयो, तपाईँले मधुजीलाई एउटा महिलालाई यस्तो अन्याय गर्ने, न्याय गर्ने, के अरे चाहिँ शोषण गर्ने जस्ता खालको कुराहरू गर्ने, तँलाई चाहिँ हेर म आफ्नो हिसाबमा के गर्छु भन्ने जस्ता कुराहरू चाहिँ उहाँले गर्न थाल्नुभयो। अनि त्यो भइसकेपछि मलाई आफ्नो समयमा एकदमै अहिले भनौँ न यो बेलामा चाहिँ त्यो लालचनाहरू आइरहेछ। वास्तवमा मेरो दर्शक श्रोताहरूप्रति म के भन्न चाहन्छु, मेरो आजसम्मको साङ्गीतिक धर्मले मैले कसैलाई पनि के नराम्रो बोलेको छैन, के नराम्रो भनेको छैन, के गरेको छैन। मधुजीले हजुरलाई इमोसनल ब्ल्याकमेल गर्दै हुनुहुन्छ। मधुजी उहाँले इमोसनल ब्ल्याकमेल हजुरलाई गर्दै हुनुहुन्छ। उहाँले न्यानो च्यापेका कुराहरू गर्नुभएको छ। त्यो त हरेक मान्छे, हरेक जनजीवन, हरेक मानिसले गर्नुपर्ने दुःख हो, कष्ट हो। मेरो आफ्नो दुःख छन्, तपाईँको आफ्नो दुःख छ, हजुरको आफ्नो दुःख होलान्। त्यो त्यस्ता दुःख कष्टको कुरा लिएर मिडियामा आएर चाहिँ मलाई चाहिँ गाली गलौज गराएर होइन, मेरो चाहिँ स्वाभिमान, मेरो चरित्रमाथि हत्या गरेर होइन, मैले त्यहाँ गरेका दुर्व्यवहार के मैले उहाँलाई समात्न गएँ? त्यो अर्थ त त्यो जान्छ नि कमलजी। मैले उहाँलाई चाहिँ कुनै न अश्लील व्यवहार गरे जस्तो खालको व्यवहारहरू चाहिँ उहाँले चाहिँ मलाई बोलिराख्नु भएको छ। उहाँले आफ्नो भनौँ न कुराहरू चाहिँ दिइराख्नु भएको छ। अब हजुरले भनिदिनुहोस् यहाँ के सत्य छ, के गलत छ भन्ने कुराहरू। अब भोलि गएर कानुन पक्ष एकातिर होला है, कानुनले एउटा बोल्ने एउटा कुरा होला, ठिक छ, हामीसँग एउटा चाहिँ सम्झौता पेपर छैन होइन।
अब खेमजी, अब म यहाँबाट भित्रिन्छु।
हिजो भावनामा काम गरियो, मौखिकमा काम गरियो, दिदीभाइ भएर काम गरियो। अब आज आएर यस्ता यस्ता कुराहरू चाहिँ मैले नसोचेको कुरा पाएँ कमलजी। म गलत छैन, मैले आफ्नो सङ्गीतको धर्ममा निभाएको छु। मैले हिजोसम्म अझ म त के भन्छु भने मधुजी एउटा बटुवा हो, मैले उहाँलाई खाना दिएको, मैले पकाएको भात उहाँलाई खाना दिएको। अहिले आएर चाहिँ विभिन्न मिडियामा गएर उहाँले फिलिङ्सका कुराहरू गर्नुभएको छ होइन। आफ्नो चाहिँ एउटा इमोसनल ब्ल्याकमेल मलाई चाहिँ भनौँ न, मलाई जसरी पनि फेरि एउटा इन्ट्रेस्ट अस्ति त मैले एउटा उसमा पनि हेरेँ, उहाँ युनिसेफसँग कुरा गरेको एउटा चाहिँ त्यो अडियो भाइरल चाहिँ गर्नुभएको छ उहाँले, भनौँ न त्यो अडियो चाहिँ गर्नुभएको छ।
अडियो बाहिर
त्यो त उहाँको एउटा प्रि प्लानिङ, यसो हेर्नु न तपाईँले बुझ्नुहुन्न त्यो कुराहरू। जस्तै उहाँले अलरेडी रेकर्ड गरेर उहाँले ब्ल्याकमेल गर्दै हुनुहुन्छ कि अब के भन्छ खेमले, अथवा अब के भन्छ के अरे चाहिँ युनिसेफको मेमले, अथवा कसले के भन्छ भनेर अलरेडी मोबाइल रेकर्ड गरेर त्यसरी पनि गर्न पाइन्छ। त्यो एउटा किसिमको मानहानि होइन, त्यो किसिमको मान्छेलाई चाहिँ षड्यन्त्र होइन त्यो। मैले उहाँलाई लगानी फिर्ता गरेर त्यसपछि 50% भइसकेपछि मैले आशिष प्रताप सायद उहाँको मधु सिरमालको नाममा मैले काटेको छु चेक। उहाँले चेकका कुरा गर्नुभएको छ, चेक मैले चाहिँ त्यही दिन उहाँले चेक मेरो कहिलेकाहीँ त्यो साइन मिल्दैन, उहाँले 3 दिन भन्नुभएको छ होइन, मैले त्यही जब दिन उहाँले साइन मिलेन भाइ के हो यस्तो भनेर चाहिँ म त्यही दिन गएर उहाँलाई चाहिँ म पैसा निकालिदिएको छु।
प्रुफ छ हजुरसँग?
छ मसँग, मैले चेक त्यही बेला दिएको चाहिँ के अरे यहाँ अब मेसेजमा छ, मैले दिएको कुराहरू 68,000 1,68,808 रुपियाँ लगायत त्यो अगाडि चाहिँ 2,17,000 उहाँको लगानी भनेर चाहिँ हामीले चाहिँ दिएको छौँ। त्यसपछि अबको एक वर्षलाई फेरि आउने पर्सेन्टहरू मैले उहाँलाई 50% दिएको छु। अब उहाँलाई के पुगेन?